माननीय सभामुखज्यू, सबैभन्दा त पहिला यति बेला देशभरि नै आगलागीबाट विभिन्न घटनाहरू घटिराखेका छन् र फेरि मौसमको बदलीसँगै आगलागीको क्रम पनि नियन्त्रण हुँदै गइराखेको छ। खास गरी म आफ्नै जिल्ला काभ्रेपलाञ्चोक जिल्लामा भएको आगलागीबाट भएको विभिन्न क्षतिहरूको बारेमा सर्वप्रथम केही कुराहरू राख्न गइराखेको छु। वैशाख महिनाको विभिन्न मितिमा आगलागीहरू भएका छन्। खास गरी वैशाखको 18 गते रोसी गाउँपालिकाको वडा नम्बर 4 मा एकै दिनमा 18वटा घरहरू जलेर करोडौँको त्यहाँ क्षति भएको छ। त्यसै गरी रोसी गाउँपालिकाको वडा नम्बर 11 र 12, त्यसै गरी महाभारत गाउँपालिकाको वडा नम्बर 4, त्यसै गरी तिमाल र चौरीदेवाली गाउँपालिकामा नि थुप्रै क्षतिहरू भएको छ। खास गरी यो क्षतिमा यति बेला तपाईँको रोसीको 11 र 12 मा 6वटा घर र गोठहरू जलेका छन्, तिमालमा 7वटा घरहरू जलेका छन्, त्यसै गरी महाभारतमा 4वटा घरहरू जलेका छन्, त्यसै गरी रोसी 4मा 15वटा घरहरू जलेका छन्, त्यसै गरी चौरीमा 8वटा घरहरू जलेका छन् र पाँचखालमा 9वटा घरहरू जलेका छन्। काभ्रेपलाञ्चोक जिल्लामा कुल अन्य गाउँपालिकाहरू समेत गरेर 52वटा घर, 43वटा गोठ, 13वटा टहरा, 1वटा फर्म, 3वटा सवारी साधन, 5वटा उद्योग, 3वटा सरकारी विद्यालयहरू समेत गरेर झन्डै भौतिक हिसाबले 490वटा विभिन्न पूर्व संरचनाहरूको यहाँ क्षति भएको छ। यसको टोटल पीडित परिवार सङ्ख्या 309 जना रहेको छ र यसको क्षतिको हिसाबले हेर्दा धेरै क्षति भएको छ। यो देखिएको भौतिक संरचनाहरूको कुरा हो। योसँग जोडिएको खास गरी वन जङ्गलमा भएको त्यसबाट हुन गएको क्षति, खास गरी खानेपानी र सिँचाइका पाइपहरू जलेर अहिले धेरै बस्तीहरूमा खानेपानीको समस्या भएको छ र सिँचाइको समस्या भएको छ। म यो सन्दर्भमा खास गरी विपदबाट आइपर्ने यो सङ्कटको सन्दर्भमा प्रदेश सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। खानेपानी र सिँचाइमा भएका क्षतिहरूको त्यसलाई तत्काल एउटा हिसाबले प्रदेश सरकारले राहत उपलब्ध गराउनुपर्छ र यो आगलागी र अन्य विपद जो अब निकट भविष्यमा पनि फेरि अब वर्षायाम सुरु भएको छ, त्यसबाट आइपर्ने सङ्कटको निम्ति नै प्रदेश सरकारले बेलैमा सोचेर भइराखेको क्षति, जनधनको क्षतिको निम्ति पनि एक प्रकारको राहत प्रदेश सरकारबाट व्यवस्था गरियोस् भन्ने कुराको म माग गर्न चाहन्छु। माननीय सभामुखज्यू, म अन्य धेरै विषयवस्तुहरू म यहाँ राख्न चाहन्न। खास गरी बागमती प्रदेश सरकारले सातैवटा प्रदेशहरूको तुलनामा केही राम्रा कामहरू गरेका छन्, त्यही कुराको राम्रा कामहरू लिएर हामी जनताको बिचमा गइराखेका छौँ। बागमती प्रदेश सरकारले भाषा सम्बन्धी ऐन बनायो, त्यसलाई कार्यान्वयन गर्यो र लागू गर्यो। लागू गर्नको निम्ति त्यसका प्रोसेसहरू, त्यसलाई कार्यान्वयन गर्नका निम्ति केही प्रोसेसहरू बाँकी छन्, त्यो क्रमैसित सरकारले पुरा गर्दै जाने प्रतिबद्धता जाहेर गरिराखेको छ, अगाडि बढाइराखेको छ। यो हलबाट बाहिर जाँदा प्रदेश सरकारले गरेको गौरवको कुराहरू हामी गर्छौँ, तर हलमा आएर प्रदेश सरकारले अहिले एउटा अनुवादक राख्न सकेन भनेर हामीले चर्को स्वरमा आवाज उठाइराखेका छौँ। ठिक छ, यो कुरा पनि प्रदेश सरकारले गर्नुपर्छ, अनुवादक पनि राख्नुपर्छ, तर हामीले गरेको, हामी आफैले गरेको, सबै प्रदेश सभाका मान्य सदस्यहरूले गरेको यो हामीले बनाएको ऐन हो, यसको जवाफदेही त हामी सबै हुनुपर्दछ। केही केही कुराहरू उठेका छन्, जस्तो चाहिँ सरकारको नेतृत्व गरेको 5 वर्ष, त्यसपछि अहिले पनि कम्युनिस्टहरूको सरकार बन्यो, बागमती प्रदेश सरकारमा पनि नेतृत्व गर्यो र त्यो ढङ्गले अगाडि बढ्यो भन्ने विषयवस्तुहरू उठिराखेका छन्। कम्युनिस्टहरूले नेतृत्व गर्यो र त्यो सँगसँगै अहिलेको झन्डै 1 वर्ष हामी सरकारमै कम्युनिस्टसँगै गैर कम्युनिस्टहरू पनि सहभागी भयौँ नि। अनि यो बिचमा हामीले के काम गर्यौँ? हामीले गरेका कामको त्यसको जस लिनु पर्दैन। हामीले गरेका कामहरू राम्रा काम जो सरकारमा अस्ति भर्खरसम्म 2 महिना अगाडिसम्म हामी सँगै थियौँ र सँगै मिलेर गऱ्यौँ। सरकारको एउटा खास गरी मेरुदण्ड नै भन्नुपर्दछ, मुख्यमन्त्री बाहेकका महत्त्वपूर्ण मन्त्रालयहरूको सम्हालेर सरकारको हामीले नेतृत्व गरेको होइन। अनि त्यसको जवाफदेही त हामी लिन किन हिचकिचाहट गर्छौँ? हामीले गरेका कामहरू मन्त्रीज्यूहरूले राम्रो गर्नुभएको छ, ती गरेका कामहरू किन भन्न सक्दैनौँ हामी? र अहिले ती कामहरूभन्दा मुख्यमन्त्रीलाई जस जान्छ भन्ने जस्तो गरेर मान्यज्यूहरूले जो भन्न खोज्नुभयो यो विषय निकै गम्भीर कुरा हो। मिलेर जानुपर्ने विषयवस्तुहरू छन्, सहकार्य गर्नुपर्ने विषयवस्तुहरू छन्।
त्यसका निम्ति सरकार मात्रै होइन, संसदमा भएका सबै दलहरू मिलेर जाउँ भनेर आज झन्डै 1.5 वर्षसम्म विषयगत समितिहरू टुङ्गिन सकेको छैन। किन? सरकारले त मिलेर जाउँ, सहकार्य गरेर जाउँ, एकताबद्ध भएर जाउँ, विभाजनको हिसाबले नजाउँ भनेर भनेको कारणले नै त्यो अहिलेसम्म यहाँ आएको हो। त्यसकारण यी विषयवस्तुहरूमा हामी सहमति गरौँ, मिलेर जाउँ। सरकारले भनिराखेको छ, हामी किन मिल्न तयार छैनौँ? अनि हामीले सङ्घीयताको बारेमा कुरा उठाउँछौँ, हामीले सङ्घीय सरकारसँग भएका कुराहरूको बारेमा कुरा उठाउँछौँ, हाम्रो प्रदेश सभामा हामीले गरेका कामका बारेमा कुरा उठाउँदैनौँ। हामी प्रजातन्त्रको कुरा गर्छौँ, हामी सुन्दर लोकतन्त्रको अभ्यासको कुरा गर्छौँ। त्यो लोकतन्त्रको अभ्यास कस्तो अभ्यास भइरहेको छ? हिजो मात्रै नीति कार्यक्रममा हामीले देखेनौँ। सम्माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रम पढेपछि त्यो एउटा गौरवपूर्ण एउटा संसदले धन्यवाद प्रस्तावसम्म पेश गर्न नपाउने कस्तो अभ्यास? यही हो हाम्रो प्रजातान्त्रिक अभ्यास, यही हो हाम्रो लोकतन्त्रको अभ्यास। हामीले गर्न खोजेको यही हो, हामीले लान खोजेको यही हो। अनि हामी नै फेरि लोकतन्त्रको हामी सिकाउँछौँ। त्यसकारण यो बारेमा अलिकति सोच्नुपर्छ कि हामी किन सँगै बस्न सकेनौँ, सँगै बस्न नसक्नका कारण के हो? आफूतिर फर्कनु पर्छ कि पर्दैन? निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु राष्ट्रिय सभाको चुनावको निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ, कोशीको सरकार बन्दाखेरिको समीक्षा गर्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु सङ्घमा भएका तत्कालीन मन्त्रीज्यूहरूले प्रधानमन्त्रीसँग गरेको सहकार्यको समीक्षा गर्नुपर्छ कि पर्दैन? गोदावरीतिर फर्केर आफ्ना दस्तावेजहरूको समीक्षा गर्नुपर्छ कि पर्दैन? अनि मात्रै सहकार्य र एकता त्यहाँ सम्भव हुन्छ। हामीले भनेको राजनीतिक स्थायित्वको निम्ति मिलेर जाँदा राम्रो हुन्छ, सहकार्य गरेर राम्रो हुन्छ। तर त्यो वातावरण कहाँबाट बिग्रिराखेको छ, कसले बिगार्यो, के कारणले बिग्रियो, आफूतिर फर्केर समीक्षा गर्ने बानी राजनीतिक दलहरूमा त्यो संस्कार हुनुपर्दछ कि पर्दैन? यो कुरा गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले गर्दा अब अन्य विषयवस्तुहरू पनि छन्। खास गरी अब हामीले तत्कालै हामीले नीति कार्यक्रमको बारेमा, बजेटको बारेमा पनि जाँदैछौँ। हामीले भनिराखेका छौँ प्रदेशको राजनीतिक समग्र विकासका निम्ति, प्रदेशको समग्र राजनीतिक स्थायित्वको निम्ति पनि हामीले मिलेर अगाडि बढौँ, सहकार्य गरेर अगाडि बढौँ। त्यसका निम्ति हामी कोही पनि प्रतिपक्ष छैनौँ। सबै यहाँ बागमती प्रदेश सभाभित्र रहेका दलहरू हामी मिलेरै अगाडि बढ्ने हो भन्ने कुरा सरकारले भनिराखेका छौँ। त्यसकारण सरकार बाहिर हुँदा पनि हामी धेरै नडराउँ मान्यज्यूहरू, हामी मिलेरै सहकार्य गरौँ, मिलेरै नीति कार्यक्रम बनाउँ, मिलेरै बजेट कार्यान्वयन गरौँला र मिलेरै बजेटको व्यवस्थापन गरौँ। त्यसकारण यो कुरालाई गम्भीरतापूर्वक तपाईँहरूले लिन जरुरी छ। हिजो हामी सत्तामा रहँदा हामीले के गरेका थियौँ, सरकारमा रहँदा के गरेका थियौँ र भोलि अर्काले के गर्छ भन्ने कुरालाई हामीले इतिहासबाट सिक्ने र त्यो गल्तीहरू नदोहोऱ्याउने कुरामा एकताबद्ध भएर अगाडि बढौँ। त्यसकारण गर्दा अहिलेको चाहिँ समग्र यो प्रदेशको सरकारको अबको भोलिको दिनमा हामी सबै यो प्रदेश सभाभित्र रहेका दलहरूको बिचको सहकार्य र समन्वय गरेर अगाडि बढ्नको निम्ति सरकारले तयार हुनुपर्छ र अन्य राजनीतिक दलहरू पनि तयार हुनुपर्छ भन्ने कुरा मेरा भनाइहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।